हेलो नमस्ते सबैलाई है। आज चाहिँ अकबरे खोर्सानीको बिरुवा चाहिँ ठुलो पटमा सार्न गइरहेको छु। सार्दाखेरि के के हाल्दैछु अथवा के के हाल्नुपर्छ भन्ने कुराहरू स्टेप बाई स्टेप भन्न गइरहेको छु। आजको भिडियोले चाहिँ जो कोहीले पनि अकबरे खोर्सानी अथवा डल्ले खोर्सानी उमारेर फलाएर खानु सक्छ है। स्टे ट्युन भन्दै सुरु गरौँ है त। ल, खोर्सानीको बिरुवाहरू चाहिँ यस्तो छ है। ल, अब यसलाई चाहिँ ठुलो पटमा सार्दैछु। ल, खोर्सानीको बिरुवाहरू चाहिँ यो प्रकारले छ है। ल, र है, कस्तो दामी दामी आएको छ है। अनि यो बिरुवा चाहिँ यो 40 सेन्टिमिटरको छ पट, यसमा सार्दैछु है। ल, खोर्सानीमा चाहिँ मैले माटो है, माटो टपसोइल अनि गाईको गोबर है, अनि सुली हालेर ठुलो पटमा सार्न गइरहेको छु। अब चाहिँ माटो यसरी हाल्ने हो है, चप चप। ल, माटो हालेपछि, यति हालेपछि कुखुराको सुली हालिदिने, त्यसपछि गाईको गोबर यसरी हालिदिने हो। फेरि माटो हाल्ने। ल, यसरी फेरि माटो हाल्ने हो। यस्तो गर्ने हो यसलाई। अनि कुखुराको सुली झरर हाल्ने हो, गाईको गोबर हाल्ने हो। यसरी मिक्स गर्दैछु है। ल, अब चाहिँ यहाँ गमलालाई फिट गर्दैछु है। फिट गर्नुको लागि यस्तो केही पनि छैन, यस्तो गर्ने हो। यहाँ खाल्टो हुन्छ है। त्यसपछि मैले चाहिँ यसलाई यहाँ गोबर लगाइदिँदैछु अनि हल्का सुली, कुखुराको सुली च्याप्प लगाइदिएर अब चाहिँ यहाँ छाट्ट यसरी सार्ने हो, केही छैन। अब यसलाई सार्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सर्लक्क अपसाइड डाउन है, अनि भएन, त्यो केही पनि छैन, सर्लक्क अपसाइड डाउन गर्ने है, तान्ने हो। ल, यो चाहिँ जरा समेत आयो। ल, यसरी छ्याप्प राख्ने हो अनि माटो हाल्ने हो। यसरी माटोले पुरिदिने हो है। त्यसपछि म चाहिँ यो लगाइदिन्छु कुखुराको सुली टन्नै। त्यसपछि फेरि माटो लगाइदिने हो। माटो चाहिँ टन्नै जाने रहेछ यो 40 सेन्टिमिटरमा। अनि माथिबाट एगेन अलिअलि कुखुराको सुली। अब चाहिँ यो मल लगाइदिने हो। ल अब चाहिँ यो भयो। यसरी पानी मजाले भिजाइदिने है, फुल सल्ल हालिदिने हो। यति भएपछि सबै पुग्यो। यसलाई चाहिँ यहाँ हाल्दैछु है। अब यसलाई सेट गर्दैछु, केही छैन, यसरी बनाउने हो। अनि त्यसपछि मुनि चाहिँ कुखुराको सुली हाल्ने हो यसरी। त्यसपछि सर्लक्क यसलाई अपसाइड डाउन गर्ने हो है। सर्लक्क अपसाइड डाउन गरेपछि यसरी आउँछ है। यसलाई फेरि सुल्टो बनाउने हो, यसरी छप्प हाल्ने हो। अनि त्यसपछि साइड साइडमा यो गाईको गोबर छप्प हाल्ने यसरी। योपालि चाहिँ गाईको गोबरमा फलाइँदैछ है खोर्सानी। अनि त्यसपछि चाहिँ यहाँ माटो छप्प हाल्ने हो, माटो यसरी छप्प हाल्ने है। यसो दाब दिने पनि अलिअलि। अनि यसलाई चाहिँ पानी घुटुङ टुङ टुङ पानी हाल्नुपर्छ है यसरी। ल मजाले पानीले भिजाइदिनुपर्छ है। ल ल बल्ल सारिसक्यो, एउटा बाँकी छ, यो एउटा बाँकी छ है। ल मैले चाहिँ खोर्सानीको बोटहरू सारिसकेँ है। ल यस्तो छ है। अनि सागहरू पनि आउँदैछ, सागहरू यो प्रकारले छ। जस आजको मेन एम चाहिँ सकियो खोर्सानी सारेर। जे होस् बिलो 5 डिग्री छ भने चाहिँ यसो ग्रिन हाउसतिर राख्दा हुन्छ है। अनि मेरो यो खोर्सानीको बोट चाहिँ कलमी गरेको खोर्सानीको बोट है। ल लास्ट इयर कलमी गरेको मजाले आएको छ है, यहाँ मजाले आएको छ यो चाहिँ। र बल्ल सारिसक्यो, अब एउटा बाँकी छ, ठिकै छ। ल यस्तो प्रकारको छ है। ल मेरो चाहिँ 2024 को डल्ले खोर्सानी। यता आइज, आइज यहाँ। ल मैले चाहिँ सबै अकबरे खोर्सानीको बिरुवाहरू ठुलो पटमा सारिसकेँ है। यो कलमी गरेको बोट यहाँ चेनमा अड्केर लासिहालेछ, खत्तम भयो कलमी गरेको बोट। र यो चाहिँ मैले सारेको बोटहरू यो प्रकारले छ है। ल यता पनि छ, अनि यता आएर यतातिर पनि छ है। ल खोर्सानीको बोटहरू चाहिँ यसरी राखेको छु। अहिले चाहिँ ग्रिन हाउसमा राख्नुपर्छ अब 2 हप्तासम्म। ल यहाँ घिउसिमीको बोट यत्रो भइसक्यो, बाहिर अब स्टिल चिसै छ, त्यही भएर भित्रै राखेको। अनि आएर यहाँ अकबरे खोर्सानीको बिरुवा नेक्स्ट इयरको लागि है, अहिले राख्यो भने राम्रो है। अनि यहाँ चाहिँ इस्कुसको बोट बाहिर सार्दा त हुन्छ, तर चिसो छ, चिसोमा बढ्दैन है, त्यही भएर इस्कुसको बोट चाहिँ निकै लामो भइसकेको छ। र आयो यहाँ तिते करेलाको बोट, अनि यो लौकाको बोट बिरुवा आउँदैछ है, बोट होइन बिरुवा। ल यो पनि तिते करेलै हो। अनि यहाँ काँक्रा, नेपालको काँक्रा है, यो प्रकारले राखेको छु। अनि यतापट्टि चाहिँ गोलभेडा है, टमाटोको बिरुवाहरू पनि टन्नै आएको छ। ए इस्कुसको बोट चाहिँ यत्रो लामो भइसक्यो है। ल अब फाइनल लुक कस्तो देखियो भन्दाखेरि ग्रिन हाउस यस्तो छ है। ल